हेलो साथीहरू, सबैजनालाई स्वागत छ आज पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ फेरि म अब यहाँ हिजो रुम सरेको भिडियो त हेरिसक्नुभयो होला होइन। अनि रुम सरेर हामीले चाहिँ अझै के हो, अनि के भयो यहाँ मेरो छोराले अघि यहाँ डोजर धोएर ल्याएको थियो, हिल्लै हिल्लो भएको छ। अनि हामीले चाहिँ सामानहरू मात्रै ल्याएर हिजो चाहिँ ठक्क अब सुत्ने ठाउँ चाहिँ बनायौँ। अनि बाँकी अब यो लुगा चाहिँ बिचरा धोएर राखेको, हिजो चाहिँ हामीले राम्ररी नै लिएर आएको थियौँ। अनि यो म्याट्रेस पनि नयाँ थियो, अनि त्यसमा यसरी थुपारिरहेको छु मैले चाहिँ लुगाहरू। अब यति धेरै पट्याउनु छ। अनि यहाँ पनि लथालिङ्गै छ, यहाँ हेर्नु न। अनि यो बेडमा अब हिजो चाहिँ अब सुत्नको लागि बेडहरू चाहिँ रेडी गऱ्यौँ। अनि हामी दुईजना आमा छोरा चाहिँ यहाँ भुइँमा सुतेको थियौँ क्या। कान्छी बहिनी चाहिँ जेठो छोरा, कान्छा छोरा त्यहाँ, जेठो छोरा र म भुइँमा सुतेको थियौँ। अनि त्यस पछाडि एकैछिन ल तपाईँहरूलाई, ओइ मम्मी यस्तो, अनि यति यो भइहाल्यो होइन। अब अझै यहाँनिर दराजमा अब यो लुगाहरू पट्याएर आजको मेरो काम चाहिँ दराजमा लुगाहरू पट्याउने अनि हाल्ने, जस लुगा पट्याएर दराजमा हाल्ने कि बोल्या कि मैले है। अनि यहाँनिर पनि छ, अब यो लिभिङ रुम पनि लथालिङ्गै नै छ, लगभग पुरै उ छ क्या, केही पनि गरेकै छैन नि त। हिजो चाहिँ हल्का सेट मात्रै गरिदियौँ हामीले। अनि यहाँनिर मैले एउटा बेड चाहिँ यो लिभिङ रुममा राखेँ, अब केही पनि सामान नभएको। अनि रुमहरू चाहिँ एकदमै ठुल्ठुलो भइदियो क्या फेरि। अनि यहाँनिर चाहिँ एकदमै कस्तो राम्रो छ भने यस्तो उज्यालो उज्यालो छ क्या कोठाहरू। अनि कोठाहरू पनि एकदमै ठुलो ठुलो, एकदम उज्यालो उज्यालो है। यहाँ छ, मैले चाहिँ हिजो नयाँ पर्दा किनेँ, यो चाहिँ मेरो चाहिँ पर्दा उताकोले पुगेन क्या ठ्याक्क। यहाँनिर किचनमा पनि चाहिने, अनि लिभिङ रुममा दुईवटा झ्याल भइदियो, त्यो भएको भएर उ भयो होइन। यता चाहिँ बाहिर भयो। अनि हाम्रो सामानहरू म तपाईँहरूलाई देखाइहाल्छु। यता छ। आज पनि यो टोइलेटहरू सफा गर्नु भ्याउँछ, यति अल्छी लाग्छ, हिजो नै गलियो कि यस्तो धेरै गलियो होइन। अनि यो चाहिँ यसपालि यहाँ राख्दै किचनमा नै अट्यो यो। अनि यहाँ चाहिँ मैले खाना पनि बसाइरहेको छु, मेरो छोराहरू स्कुल गइरहेछ। अनि एकजना क्लास 8मा पढ्ने छोरा चाहिँ आएर बसिरहेछ खाना गर भनेर। अनि यहाँ भाँडाहरू पनि माझ्नु बाँकी छ। यो सामानहरू सब थन्काउनै छ क्या। मेरो चाहिँ अब चाहिँ फेरि सामान थोरै भयो। यहाँनिर पनि कति नै भएन, यहाँनिर पनि यो बक्स लगभग लगभग खाली नै छ। यहाँ धुने लुगा, अनि यो जुत्ता राख्ने ऱ्याक चाहिँ भेटेकै छैन। अनि सबै अब यहाँनिर सरसफाइ भनेको चाहिँ लथालिङ्गै नै छ। अनि यो चाहिँ किन यहाँ राखेको भन्नु होला, यो चाहिँ यहीँ घरबेटीहरूको थियो। यो चाहिँ एकदमै फोहोर रहेछ, अब यहीँ युज गर्नुपर्ने रे, तर अनि बाहिर राखौँ भनेको यो भिजाइराखेको मैले माझ्नको लागि। यहाँ यस्तो छ, कहिले सफा गर्छु I don't know. जस म गर्दैछु आज चाहिँ दिनभरिमा जस यति चाहिँ क्लिन गर्छु भनेर म यहाँ लागि परिरहेको छु साथीहरू। अब यहाँनिर नि अहिले यो सबै फर्स्टमा चाहिँ यो नै थन्काउनु छ क्या, यो चाहिँ धोएको लुगाहरू यसरी राख्दाखेरि सब मेसी भइसक्यो नि त। अनि उयो त हिजो पनि देख्नु होला छोप्यो, तर A+S चाहिँ यस्तै छ साथीहरू। ल अब लुगा पट्याउँ है त, अब फटाफट लुगा पट्याउँछु म चाहिँ होइन। यस्तो देखेको यो उहरूले गर्दा होला, रातो लुगामा रातै म त मान्छे नै नचिनिने पो भएँ क्या हो गाठे। अनि यस्तो रुगा पनि लागिरहेछ, त्यो धुलोमा काम गरिराखेको भएर होला। अब धेरै दिन भयो नि त माथि, मलाई कति 4 गते हो कि कति गते जस भन्नुभएको थियो। अनि म चाहिँ हिजो 8 गते 4, अनि 4 गते भन्नुभएको पछाडि म चाहिँ जस रुम खोज्नु थालिहालेँ क्या, मलाई बस्नु थिएन। अनि रुम खोजेँ फटाफट। मलाई चाहिँ त्यो अब हल्का हुन्छ नि, अब जस छोड्नु भनिसके पछाडि छोडिहाल्नु मन लाग्यो क्या। अनि 3 दिन कि 4 दिनको दिन हो, मैले चाहिँ रुम खोजेर पनि जस सिफ्ट भइहालेँ क्या 4 दिनसम्ममा। मैले 4 गते सुन्यो भने 8 गते आयो भने 3-4 दिनको उसमा चाहिँ मैले जस टाइममा चाहिँ गरिहालेँ। यो चाहिँ मेरो बुढोको लुगाहरू पनि छ नि त, बुढोले फेरि कति पनि लुगाहरू नलगी जानु भएर चाहिने चिजहरू सब यही छ क्या। उहाँले तातो लुगाहरू चाहिँ सबै नेपालमा छोडेर आफू मात्रै विदेश गइदिने, लुगा चाहिँ किन्नु चाहिँ भएको एक दुईवटा बोकेर जानु पऱ्यो। अनि अहिले उता चाहिँ फेरि लाउनलाई छैन भन्नुहुन्छ क्या। अनि अब जाने मान्छे पनि भेटिँदैन, पठाइदिउँ भन्दा यस्तै छ साथीहरू। अनि कुरियर गरिदिउँ भन्दा पनि अब किनेको भन्दा बेसी लाग्ने। अब अर्को सालतिर त उहाँ नै आउनुहुन्छ होला, कहिले आउनुहुन्छ थाहा छैन, तर होला भन्ने नि होइन। अब बिचमा कतै पठाउनु पऱ्यो भने चाहिँ लुगाहरू टन्नै छ कि उहाँको, यहाँ पठाइदिन्छु म। अनि यस्तै छ हौ साथीहरू, के गर्नु काठमाडौँमा आफ्नो घर नभइन्जेल चाहिँ त्यो अब अरूको घरमा बस्दा गाह्रो हुने कि।
सर भनेपछि अब सर्नै पऱ्यो होइन, त्यहीँ बसिरहेको छु भन्नु भएन। त्यही भएको भएर अब यहाँ यसो युट्युबबाट छिटो छिटो पैसा कमाएर युट्युबको बुढाको जोडेर एउटा घर चाहिँ हानिदिइहाल्नुपर्छ है भन्नु रे क्या। लास्टमा चाहिँ 100-200 भ्युज गरेर कहिले घर बनाउनु। योहरू पनि सबै तातो लुगाहरू हो नि, एउटा लुगा नलगी जानुभयो यस्तो होला। म पनि दिमागै थिएन नि त, अब फर्स्ट टाइम जानुभएको बिहे गरेपछि कति लुगा चाहिने, के के चाहिने, कतिको जाडो गर्मी, जाडो चाहिँ जाडो ठाउँमा हुनुहुन्छ, एकदमै हिउँ परिराख्ने ठाउँमा। यसरी पट्याउँछु म चाहिँ। अब यिनीहरू चाहिँ एकदमै चलाइँदैन नि त, राख्नुपर्छ। अब चाहिँ मेरो भिडियो चाहिँ स्पिडमा हेर्नु ल साथीहरू, स्पिडमा। यति लुगा पटाइसक्दा मेरो दिन बित्छ होला, अनि त्यही भएको भएर जस फटाफट फटाफट वाला टाइम ल्याप्स भन्छ नि होइन, त्यस्तोमा। ल साथीहरू, ल म चाहिँ यहाँ नि तपाईँहरूलाई के भन्न आएको भने है, अहिले चाहिँ बिचमा यहाँ भिडियो बनाउनु, म चाहिँ यहाँ टाइम ल्याप्समा भिडियो बनाउँछु भन्दै थिएँ उयो, अनि आज चाहिँ टाइम ल्याप्समा भिडियो बनाउँछु भन्दै थिएँ, भ्याइनँ होइन। मैले चाहिँ यहाँ लुगाहरू चाहिँ जस राख्दाखेरि त हुन्थ्यो, स्ट्यान्ड यहीँ थियो होइन, तर मैले बनाइनँ। अनि यति लुगाहरू चाहिँ पट्याइसकेँ। अनि यो लुगाहरू पट्याइसकेर अब चाहिँ टक्क लगाएर मैले अनि यहाँनिर लुगा राख्न मेरो दराज चाहिँ यस्तो छ क्या, यो के को भन्छ, स्टिलको दराज हो क्या, के भन्छ, जस्ता जस्तै छ क्या यो। अनि यसमा थियो राख्नु पऱ्यो भनेर रेडी गर्दै थिएँ नि, टक्क लगाएर मैले चाहिँ। अनि मैले चाहिँ के भने अस्ति अब यहाँ मैले भिडियो बनाएको थिएँ कि थिएन त्यो कुरा, तर मैले अब मेरो लाइभ हेर्नुहुने साथीहरूलाई चाहिँ सबै कुरा थाहा छ होइन। अनि आज चाहिँ म अब खुसी पनि छु क्या, यति खुसी होइन। अनि मेरो चाहिँ जुन यस्तो छ क्या, त्यो मैले सुन हराएको चाहिँ लगभग दसैँ थियो, एकछिनै माघ कि के महिनामा मेरो भदाको भेट थियो। अनि त्यहाँनिर गएर आएर मैले राखेको सुन चाहिँ हराएको थियो नि त। अनि आज चाहिँ मैले यहाँ अब जस हिजो रुम त्यहाँबाट यहाँ सर्दा पनि जस बाटोमा झरेन छ क्या। हामीले अस्ति नै उतै हुँदाखेरि यति खोज्यौँ यति खोज्यौँ होइन, त्यो कार्पेटहरू, खाटहरू, दराजहरू यो सबै हेरेको, तर पनि त्यो बेलामा भेटिएन क्या यो सुन होइन। अनि आज पो म त्यस्तै अब लुगाहरू राख्नु पऱ्यो भनेर टक्क लगाएर यो दराज सफा गरेको। अनि त्यहाँनिर त यसरी ड्याङट्याड्याङ भेट्यो क्या यो। अब यो सुन चाहिँ धेरै चाहिँ थिएन, 4 आना 4 आना जति हो क्या। अनि यो सुन चाहिँ फेरि मेरो पनि होइन, मेरो छोरालाई चाहिँ उसको ठुलो मम, काइली ठुलो ममले दिएको सानो, अब त्यो 6 महिनाको पास्नी हुँदाखेरिमा खाना खिलायो, त्यसमा दिएको थियो क्या उसले। अनि म चाहिँ यत्तिकै युजलेस थियो, अनि म चाहिँ अब किन यत्तिकै राख्ने भनेर यसरी यहाँनिर बनाएर लाएर खुब हिँड्दै थिएँ क्या। अनि त्यो भदैको बिहेमा गएर आएर चाहिँ मैले यत्तिकै खोलेर राखेको थिएँ, त्यहाँदेखि हराइरहेको थियो क्या। अनि म चाहिँ सोच्थेँ त्यो म एकदमै घर बढालिराख्ने उसमा पर्छु, अनि मैले त्यो सुन चाहिँ दराजको छेउमा राखिरहेको थिएँ क्या। अनि त्यत्तिकै अब मैले कहाँ फालिहालेँ होला भन्ने भयो, कति खोज्दा पनि नभेटेपछि मैले चाहिँ माया मारेको थिएँ कि। अनि आज त अब अचानक भेटिँदाखेरि म त यति खुसी भएको क्या, अब अघि नै त्यो ऊ नै भन्नै सक्दिनँ क्या म, त्यस्तो भइरहेछ क्या आज चाहिँ। जस खुसी लाग्यो भेटेँ सामान, सोचेको पनि थिइनँ तर यो भेटिन्छ भनेर चाहिँ। गाइजहरू, I'm very happy today. अनि काम चाहिँ अझै पनि टन्नै नै छ। अब यहाँनिर लुगाहरू सेट गर्छु। अनि एकदमै अल्छी पनि लागिरहेको छ कि हिजो अब बेसी धेरै पछि काम गरेको भएर होला त्यसरी होइन, रुम सिफ्ट हान्नु चाहिँ एकदमै गाह्रो हुने क्या। अनि अब चाहिँ म फटाफट 1 बजी 1:30 भइसकेछ क्या। म चाहिँ यो रुममा रुम मिलाउँछु भनेर बसेको चाहिँ 2-3 घन्टा कति भइसक्यो थाहा छैन मलाई। बच्चाहरू स्कुल पठाएदेखि यहीँ छु, तर त्यो अब हुन्छ नि अल्छी लागिरहेको थियो। अब चाहिँ सुन भेटेँ, अब पुरा जाँगरका साथ म काम गर्न चाहन्छु भन्दै अब मेरो यो दराजमा लुगाहरू राख्छु है, हेर्दै गर्नु ल भ्लग।
साथीहरूलाई आज चाहिँ आधी उधी त के अब लगभग सकेकै जस्तै हो। यो लिभिङ रुमहरू मिलाइसकेँ होइन, अघि त लथालिङ्गै थियो नि त। अनि यहाँ पनि यहाँनिर चाहिँ दुईवटा छोराहरू खेल्दैछन्। यहाँ चाहिँ थोरै सामान अझै बाँकी नै छ। योहरू चाहिँ ऊ यहाँ छोप्नुपर्ने सामानहरू हो। अरू त लगभग सबै सकियो। अनि यिनीहरू पनि चिप्काउनु पर्छ, ग्लु गर्ने ग्लु ल्याउनै बिर्सेछ होइन। अनि आज सबसे ठुलो काम चाहिँ मैले के गरेँ भने बाथरुमहरू क्या एकदमै मलाई चाहिँ त्यो फोहोर मन पर्दैन नि त, यस्तरी टिलिक्कै टल्काइदिएँ, हेर्न सक्नुहुन्छ चट्ट लगाएर। अब चाहिँ एकदम सफा। अनि मैले चाहिँ यहाँ लुगाहरू भिजाइरहेको छु, भोलि धुवाउँछु। अब चाहिँ फोहोर छैन, टक्क लगाएर। अनि यो जुत्ता राख्ने ठाउँ चाहिँ कहीँ भेटिनँ, अनि मैले एकछिन यहीँ राखेको छु। यहाँनिर हातहरू धुँदा चाहिँ यो भिज्छ होला भन्ने उ भइरहेको छ, त्यही पनि मैले यहाँ राखिदिएँ। अनि यहाँ चाहिँ म यहाँ छु होइन। यो चाहिँ अघि नै पुछेको, फेरि पनि फोहोर भइहालेछ क्या, यस्तै छ साथीहरू। ल अनि किचनको काम चाहिँ अझै पनि बाँकी छ। अब म खाना सब्जीहरू बनाउनु लागेको। यस्तै छ हौ साथीहरू, यस्तै छ। ल म चाहिँ यसरी चेन्ज गरिसकेको छु। मलाई त एकदमै त्यो के पो भन्छ अरे चिसो पनि लागिरहेछ क्या, अस्ति नै त्यो धुलै धुलो सफा गरेको भएर नि होला। अनि हिजो फेरि ननुहाइ नहुने, मलाई त दिनभरि त्यो काम धुलोमा काम गरेर मनै परेन। अनि कान्छी बहिनी पनि नुहाएँ, म पनि नुहाएँ, झन् साह्रो गाह्रो भयो क्या। अब कहिले ठिक हुन्छ थाहा छैन। यस्तै छ साथीहरू। म चाहिँ अब खाना सब्जी बनाउँछु अनि भेटौँ ल।